रविमाथि अभियोग पत्र चाहिँ लाग्यो, उहाँको सांसद पद गएको छैन। सांसदको हैसियतले गर्ने थुनामा गएको अवस्थामा त त्यो अर्कै विषय हुन्थ्यो। अब उहाँ थुनामा जाने कि नजाने भन्ने कुरो त थुन्सेको बहस त उहाँ गृहमन्त्री उपप्रधानमन्त्री भइसकेको मान्छे, जल्दो बल्दो मान्छे होइन, उहाँ छोटो समयमा चाहिँ अब राज्यको माथिल्लो पदमा पुग्नु भएको मान्छे, तर ऊ अहिले चाहिँ के छ भने दोषी प्रमाणित भएको छैन।
पक्षमा जाँदा उहाँको
आम जनताले बुझ्ने भाषा उहाँमाथि मुद्दा चाहिँ चल्यो, मुद्दा चलेको छ, तर चाहिँ के छ भन्दाखेरि संविधानको धारा 20 हामीले हेर्नुपर्छ। कुनै कसुर प्रमाणित नभएसम्म, अदालतले फैसला नगरेसम्म, चाहे निर्वाचन आयोग ऐन जुन निर्वाचनको जुन ऐन छ होइन, चाहे चाहिँ के छ भने संविधानको धारा 20 कै कुरा हेर्नु, हाम्रो नेपालमा अलि न्यारो डाउन गर्ने चाहिँ हाम्रो चलन बढी छ। मन परे मान्छेलाई त्यो त्यतिकै चाहिँ के छ भने कन्सिडर गरिदिने, जब अलिकता चाहिँ के छ भन्दाखेरि मालाफाइड इन्टेन्सन प्रयोग गर्नुपर्ने, दुराशक्तयुक्त भावनाहरू प्रयोग गरेर मान्छेलाई त्यही कानुन प्रयोग गरेर गर्ने छ। त्यसै जहाँसम्म रविजीको हकको प्रश्न छ, उहाँलाई चाहिँ के छ भन्दाखेरि सम्पत्ति शुद्धिकरण मुद्दा लगाएको कारणले गर्दाखेरि त्यो स्वतः निलम्बनको चाहिँ प्रावधान उहाँहरूले प्रयोग गरेको होइन। हाम्रो साधारण भाषामा प्रतिवादी त्यो चाहिँ के छ भनेदेखि करार गर्न सक्छ, मुकरर गर्न सक्छ होइन, तर चाहिँ यो अपराधी हो भनेर पुलिसले गर्ने त सरकारी वकिलले त कसैलाई अपराधी या कुनै चाहिँ भन्नु त मिल्दैन।
अहिले संसद सचिवालयको चाहिँ पत्रमा चाहिँ तपाईँको दफा 27 अनुसार स्वतः निलम्बन भनेर जसरी आयो नि, के छ खास नेपाली जनता अहिले कन्फ्युजनमा छन् कि के हो दफा 27 मा के छ?
अनि स्वतः निलम्बन उहाँहरूले यसो छ नि त, स्वतः निलम्बन भनेको सम्पत्ति शुद्धिकरणको मुद्दामा जो उहाँलाई अनुसन्धान गर्यो र सम्पत्ति शुद्धिकरण मुद्दा लगाएर अब त्यो दुइटै कोणबाट हामीले हेर्नुपर्नेछ। उहाँलाई स्वतः निलम्बनमा पार्नको लागि त्यो मुद्दा हाल्यो कि होइन, तर कानुनी व्यवस्था त कानुन त प्रयोगमा नै हुने हुन्छ। तर उहाँको केस के हो त भन्दाखेरि उहाँको त सहकारी ठगी भन्ने जुन अथवा त्यसमा सङ्गठित अपराध पनि जोड्नुभयो र त्यसपछि सम्पत्ति शुद्धिकरण पनि जोडियो होइन। र एउटै मान्छेले होइन फरक फरक ढङ्गले जुन अपराध गरेको भन्ने सरकारबाट जुन किसिमको एउटा अभियोग पत्रहरू फरक फरक दायर गरेका छ, त्यो फरक फरक चाहिँ के छ भन्दाखेरि एउटै काममा धेरै कसुर चाहिँ कायम हुन सक्दैन, एउटा कामको एउटा मात्रै कसुर हुन्छ।
जस्तो यहाँभन्दा अगाडि पनि जस्तो टङ्कबहादुर रायमाझीको केसमा, टेकबहादुर गुरुङको केसमा, राजीव गुरुङ नै भनौँ वर्षौँदेखि मुद्दा तपाईँको ज्यान मार्ने केसमा उहाँको मुद्दा थियो, उहाँको संसद पद चाहिँ निलम्बन गरेको थिएन।
हो,
तर यो चाहिँ तुरुन्तका तुरुन्तै अभियोग पत्र दर्ता हुने बित्तिकै निलम्बन गर्नुको चाहिँ कारण चाहिँ के हो?
त्यही त उहाँहरूकोमा सम्पत्ति शुद्धिकरणको थिएन होइन। सम्पत्ति शुद्धिकरणको चाहिँ के हो त भन्दाखेरि उहाँले त्यो राज्यको त्यो पहुँच चाहिँ प्रयोग नगरोस् भन्ने कुरो हुन्छ। त्यसै सरकारी कर्मचारीहरूको हकमा पनि हुन्छ, उहाँ पनि चाहिँ माननीय होइन। तर कुरा के हो भन्दाखेरि तपाईँहरूले अहिलेको अभियोग पत्रको कोणबाट हेर्दा भन्दा पनि उहाँलाई लगाइएको मुद्दाको प्रकृतिबाट चाहिँ हेर्न चाहिँ जरुरी छ भन्ने मलाई लाग्छ के।
जस्तो सम्पत्ति शुद्धिकरणको मुद्दा जसरी दायर गरेको छ, कानुनमा व्यवस्था नै हो कि सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्ने बित्तिकै संसद पद अथवा जुन सार्वजनिक पद निलम्बन हुने त्यो
अनि कुनै पनि चाहिँ के छ भने उहाँ सार्वजनिक पदमा रहन्छ भनेदेखि त्यो त कानुनी व्यवस्था छ, तर कानुन व्यवस्था नभएको कुरा होइन। जस्तै भ्रहनी ऐन भन्छौँ नि, भ्रष्टाचार निवारण ऐन र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनमा पनि उहाँलाई अभियोग पत्र दायर भएपछि स्वतः निलम्बन हुन्छ।
हुन्छ।
त्यसमा पनि अब कतिपय भ्रष्टाचार मुद्दाहरूमा यसमा पनि सम्पत्ति शुद्धिकरणमा पनि त्यो कानुनी प्रावधान छ, तर त्यो कानुनी प्रावधानलाई चाहिँ क्रियाशील गर्ने कुरामा मालाफाइड इन्टेन्सन, दुराशययुक्त भावनाले ग्रसित छ कि छैन भन्ने कुरो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ।
जस्तो अहिले संसद अधिवेशन चलिरहेको छैन, संसद अधिवेशन नचलिरहँदाखेरि हतारमा यसरी चाहिँ निलम्बन गरेको पत्र टाँस गर्नु यो कानुन सम्मत छ कि छैन?
होइन, त्यही त कानुनमा व्यवस्था भएको कुरालाई कार्यान्वयनको गर्ने समय हुन्छ। अब म के भन्छु भने म एउटा कानुन व्यवसायी पनि होइन, र म कानुनको विद्यार्थीको हैसियतले के भन्छु भने रविमाथि अभियोग पत्र चाहिँ लाग्यो, तर ऊ अहिले चाहिँ के छ भने दोषी प्रमाणित भएको छैन। आम जनताले बुझ्ने भाषा उहाँमाथि मुद्दा चाहिँ चल्यो, मुद्दा चलेको छ, तर चाहिँ के छ भन्दाखेरि संविधानको धारा 20 हामीले हेर्नुपर्छ। कुनै कसुर प्रमाणित नभएसम्म, अदालतले फैसला नगरेसम्म, चाहे निर्वाचन आयोग ऐन जुन निर्वाचनको जुन ऐन छ होइन, चाहे चाहिँ के छ भने संविधानको धारा 20 कै कुरा हेर्नु, हाम्रो नेपालमा अलि न्यारो डाउन गर्ने चाहिँ हाम्रो चलन बढी छ। मन परे मान्छेलाई त्यो त्यतिकै चाहिँ के छ भने कन्सिडर गरिदिने, जब अलिकता चाहिँ के छ भन्दाखेरि मालाफाइड इन्टेन्सन प्रयोग गर्नुपर्ने, दुराशक्तयुक्त भावनाहरू प्रयोग गरेर मान्छेलाई त्यही कानुन प्रयोग गरेर गर्ने छ। त्यसै जहाँसम्म रविजीको हकको प्रश्न छ, उहाँलाई चाहिँ के छ भन्दाखेरि सम्पत्ति शुद्धिकरण मुद्दा लगाएको कारणले गर्दाखेरि त्यो स्वतः निलम्बनको चाहिँ प्रावधान उहाँहरूले प्रयोग गरेको हो।
जस्तो निलम्बन भन्ने बित्तिकै उहाँको संसद पद अब गएको भन्ने बुझेछन् धेरै जसो जनताले।
होइन, सांसद पद गएको होइन, उहाँको सांसद पद गएको छैन।
यो के हो खासमा?
सांसदको हैसियतले गर्ने थुनामा गएको अवस्थामा त त्यो अर्कै विषय हुन्थ्यो। अब उहाँ थुनामा जाने कि नजाने भन्ने कुरो त थुन्सेको बहस त निलम्बन हुन्छ।
पूर्वपक्षमा जाँदा उहाँको संसद पद खारेज हुन्छ कि हुँदैन?
अब टोप बाहिर आएमाको जस्तै त हुन्छ होइन।
निलम्बन मात्र हुन्छ, भोलि सफाइ पायो भने फेरि पद बहाली पुनर्बहाली हुन्छ,
निलम्बन सफाइ पायो भने उहाँको भइहाल्छ। पुनर्बहाली होइन, पुनर्बहाली पनि होइन, कायम रहन्छ, कायम जान्छ।
हजुर, कायम रहने।
निलम्बन फुकुवा भन्नुहोस् न, निलम्बन फुकुवा हुन्छ।
हजुर।
त्यस कारणले अहिले चाहिँ के छ भनेदेखि रविजीको हकको चाहिँ कानुनी प्रश्न यही हो, कानुनी विषय यही हो।
त्यसो भए प्रतिनिधि सभाको चुनाव क्षेत्र नम्बर चितवनको क्षेत्र नम्बर 2 मा चाहिँ तत्काल गर्नुपर्ने आवश्यकता रहँदैन, रहन्छ।
अब अहिले चाहिँ त्यो चाहिँ यथास्थितिमा रहन्छ भनौँ न, यथास्थितिमा रहन्छ।
त्यहाँ रिक्त पद भनेर हुँदैन,
रिक्त पद भन्न मिल्दैन। मरेको खण्डमा, राजीनामा दिएको खण्डमा, कुनै चाहिँ ऊ भएको खण्डमा चाहिँ हो, तर उहाँको पद खाली हुँदैन, अहिले खाली हुँदैन।
खाली हुँदैन। जसरी उहाँलाई चाहिँ केही समय अगाडि मानव अधिकार हनन भयो भन्ने विषयमा नि चर्चाको विषय आयो, त्यसपछि फोटो सार्वजनिक भयो, हिरासतबाटै फोटो सार्वजनिक भयो।
हो
के लाग्छ रविको मानव अधिकार हनन भएको हो त खासमा मान्ने त्यो?
होइन, यसो छ। अब उहाँ गृहमन्त्री उपप्रधानमन्त्री भइसकेको मान्छे, जल्लो बल्लो मान्छे होइन, उहाँ छोटो समयमा चाहिँ अब राज्यको माथिल्लो पदमा पुग्नुभएको मान्छे, अब उहाँको पर्फर्मेन्समा त अब हामीले केही क्वेसन उठाउने कुरो भएन। तर जहाँसम्म के छ, उहाँ चर्चित मान्छे त हो, आफै पनि अब एङ्कर होइन, अब विभिन्न अब यो मिडियालाई चाहिँ उहाँले चाहिँ के छ भन्दाखेरि राम्रै सौदाबाजी गर्न सक्ने मान्छे हो मिडियालाई। अनि उहाँले मिडिया मार्फत आफ्नो जान पहिचान परिचय आम ग्रासरुटलेसम्म गर्नुभएको मान्छे हो। त्यस कारणले उहाँ त आकर्षणको केन्द्र त छोटो समयमा भइहाल्नुभयो। तर त्यो उहाँमाथि जुन किसिमको एउटा अहिले राज्य स्वयं लागेर अब देशको उपप्रधानमन्त्री भएका मान्छे, हाल बहालवाला सांसद माननीयज्यू, र त्यसमाथि पनि भर्खर ढलेको सरकारको चाहिँ गृहमन्त्री, अब यो त चाहिँ ठुलो विषय भयो नि त होइन। त्यो हैसियत जुन उहाँको छ त्यो हैसियत अनुसार पनि चर्चाको शिखरमा त उहाँ पुग्नुभयो। तर पनि के हो त भन्दाखेरि हामीले हेर्ने कुरा के हो भने कि उहाँमाथि सरकार किन यसरी लाग्यो, यो पब्लिकली उठेको प्रश्न हो कि उहाँको मानवाधिकारको प्रश्नमा ऊ पनि नागरिक सरह उहाँमाथि अनुसन्धान, अब उहाँ जस्तो थुनामा त अहिले कति छन् कति छन् मान्छे, हिरासतमा कति छन् कति चर्चा हुँदैन नि त होइन। त्यस कारणले रविजीको मानवाधिकारको प्रश्नमा अब तपाईँहरू मिडियाका साथीहरू र सिङ्गो देश, अन्तर्राष्ट्रिय कम्युनिटी र सबै खालका मान्छेहरू जो उहाँ एउटा चासोको एउटा चाहिँ व्यक्तित्व हुनुभयो, त्यसमा त उहाँको चाहिँ के छ भने छोटो समयमा उहाँले राइज गरेको कुराहरू अनि गृहमन्त्री सम्हालेका कुरा, उपप्रधानमन्त्री सम्हालेको सबै कुराहरू जोडिएको छ नि। त्यस कारणले हामीले एउटा धारणा आम जनसमुदायले के हो भन्दा कुनै पनि व्यक्तिलाई राज्य शक्तिले आफ्नो नियन्त्रणमा लिएर चाहिँ उनको व्यक्तिगत स्वतन्त्रता अपहरण गर्न पाइँदैन,
पाइँदैन। रातारात त्यसरी उठाएर लिनु भनेको हनन गरेको मानव।
पाइँदैन। किन भन्दाखेरि उहाँलाई एउटा नर्मल सिचुएसनमा अनुसन्धान गर्न सकिन्छ र नर्मल सिचुएसनमा उहाँमाथि चाहिँ निगरानी राख्न सकिन्छ, छानबिन गर्न सकिन्छ। तर अहिले चाहिँ के छ भने उहाँ त नागरिक त हो नि फेरि। अब अस्ति अमेरिकामा उहाँले बुझाएर अमेरिकाको पासपोर्ट सासपोर्ट बुझाएर नेपाली नागरिकता लिइसक्नुभएको छ, फेरि दोहोरो लिइसक्नुभयो अथवा यताको उताको परित्याग गरेर दिइसक्नु। त्यस कारणले नागरिक मात्रै होइन, हामीले विदेशीहरूलाई पनि नेपाल सरहदभित्र कुनै अपराध घट्यो भने त्यसलाई पनि गर्न पाइन्न। हेर्नुहोस्, विदेशीलाई पनि होइन, कानुन बमोजिम बाहेक कसैलाई पनि उसको अनड्यु इन्फ्लुएन्स, उहाँलाई चाहिँ यातना, उहाँको चाहिँ के छ भन्दाखेरि मानसिक शारीरिक कुनै किसिमको तपाईँको पीडा हुने काम चाहिँ सरकारबाट हुनु हुँदैन भन्ने।
अनि हुँदैन सर, जसरी यो उहाँको फोटो हिरासतभित्रबाट जसरी बाहिरियो, सुतिरहेको फोटो बाहिरियो, यसले के अर्थ दिन्छ? उहाँको चाहिँ भित्रको फोटो सार्वजनिक गर्नु सुरक्षाको हिसाबले के हो, कानुनी हिसाबले के छ?
अब यसो छ, अब राज्यले उहाँलाई भिआइपी ट्रिटमेन्टै गरेको छ भन्ने कुरो त अब फोटोबाट पनि तपाईँको चाहिँ उहाँ आनन्दले नै बसेको भन्ने कुरो चाहिँ अब सार्वजनिक गरेको एउटा फोटो तपाईँहरू जस्तै एउटा मिडियाका मान्छेलाई फेरि पक्रेर होइन, अब त्यो चाहिँ कारवाहीको दायरामा पनि लगेको भन्ने कुरो त न्युजमा छ। तर जहाँसम्म चाहिँ यो हाम्रो अन्तर्राष्ट्रिय एउटा ट्रिटमेन्ट हाम्रो चाहिँ के छ भने भिआइपीहरूलाई अनुसन्धानकै क्रममा पनि के छ भनेदेखि राज्यले दिन सक्ने सुविधा दिनुपर्छ भन्ने चाहिँ अन्तर्राष्ट्रिय मान्यता नै हो। अब उसलाई चाहिँ खाटमा सुतायो, डसनामा सुतायो, त्यो चाहिँ ठुलो विषय होइन। अब जस्तै तपाईँले खुमबहादुर खड्काजी होइन, उहाँ चाहिँ जेलमा बस्दाखेरि उहाँलाई छुट्टै दिल्ली बजार खोरमा उहाँ दुईवटा कोठा दिएको थियो। निरीक्षणको क्रममा म जाँदाखेरि पनि उहाँले मैले भेटेँ, म महान्यायाधिवक्ता जेल निरीक्षण गरेका थिएँ, भेट्दा त्यो चाहिँ सामान्य कुरा हो। भिआइपीहरूलाई चाहिँ त्यो सुविधा दिनु भनेको कुनै ठुलो कुरा होइन हो।
होइन, त्यो सुत्ने कुरा त सामान्य भयो, जस्तो फोटो बाहिर हो नि, अब त्यो मोबाइलबाट फोटो एउटा सिसी फुटेज भएको ठाउँमा फोटो साधारण मान्छेले चाहिँ फोटो खिच्नु भनेको सुरक्षाको हिसाबले त्यो अब त टेक्निकल जमाना छ, मोबाइलमा डिभाइसमै केही फिट गरेर लगेर
होइन, अब बाहिर हो, बाहिर चाहिँ के छ भन्दाखेरि समाचार आउँदा पनि पत्रकार अब कोही अमुक होइन, पत्रकार भनौँ न को हो भन्ने कुरो हामीले यहाँ के हो अब कारवाहीको दायरामै लग्यो भन्ने कुरो चाहिँ के छ भन्दाखेरि होइन, अब समाचारहरूमा सुन्न पाइयो। त्यस कारणले त्यो विषय त विशुद्ध सरकारको प्राइभेसीको कुरा हो, सरकारले मेन्टेन गर्नुपर्ने कुरा हो होइन। आफू कमजोरी गर्ने अनि आफै चाहिँ त्यो विषयमा चाहिँ के छ उत्तेजित हुने सरकारले पनि त गर्न मिलेन होइन। त्यस कारण सरकारको त्यत्रो निगरानीमा त्यत्रो चाहिँ के छ भन्दाखेरि पाले पहरा होइन, अब उहाँ द्वारपालहरू बसेको ठाउँमा होइन, हामीहरू ठेट नेपाली भाषामा अथवा चाहिँ
द्वारपाल बसेको ठाउँमा क्यामेरा लिएर कसरी गयो, मोबाइल लिएर कसरी गयो,
को गयो के गयो, यो त संवेदनशील विषय हो,
यो नेपालको सुरक्षामा पनि अलिकति शङ्का लाग्ने विषय।
संवेदनशील विषय हो। त्यो सरकारले त्यो त निगरानी गर्नुपर्छ।
एउटा भिआइपी भएको ठाउँको फोटो खिचेर ल्याउनु भनेको भोलि अरूले हतियार गएर पनि त त्यहाँ खतरा भोलि
त्यो कसरी भयो भन्ने कुरो, कसरी भयो भने सरकारको विषय हो त्यो, तपाईँ हामीले धेरै टाउको उहाँहरूले चाहिँ आफूले अध्ययन अनुसन्धान गर्ने विषय हो। अब पर्सि 13 गते चाहिँ एउटा जन्म सङ्ग्रह जस्तै उमेरको हद सम्बन्धी चाहिँ टुङ्गो लाग्छ, 13 गते चुनाव हुन्छ, बेलुका रातिसम्म चाहिँ हामीले भोट गर्छौँ। त्यो चाहिँ के छ भन्दाखेरि 32 वर्षको उमेरको हद लाग्ने कि नलाग्ने भन्ने विषयमा चाहिँ चुनाव हुन्छ। विद्यार्थीले आफै आफ्नै मत आधार उहाँहरूले टुङ्गो लाउनुहुन्छ। र अर्को चाहिँ के छ भनेदेखि 17 गते चाहिँ हामीले केन्द्रीय समितिको चुनाव गर्छौँ। 17 गते, यही अब आउने 17 गते र पौषको 17 गते। र त्यसले चाहिँ के छ भन्दाखेरि लामो समयदेखि जुन विद्यार्थीको एउटा नेतृत्व चयन गर्ने प्रक्रियामा होइन, नेतृत्वले अब एउटा विद्यार्थीको हकहितको उसमा जुन एउटा अलि निर्वाचनकै कारणले नेतृत्व छनौट हुन नसकेको कारणले गर्दा जुन थाती थियो, अब त्यो चाहिँ के छ भने 17 गतेबाट खुल्छ। र चाहिँ अब यो अनिवार्य रूपमा किन भन्दाखेरि विद्यार्थीहरू भनेको यो देशको कर्णधार हुन्, उनीहरूले नै अब भावी दिनहरूसम्म चाहिँ सरकार अब चाहिँ मतलब 50औँ वर्ष देश चलाउने व्यक्तित्वहरू हुन्। त्यसैले उहाँहरूलाई चाहिँ उचित वातावरण दिएर उहाँहरूको निर्वाचन सम्पन्न गर्ने एउटा जुन हाम्रो जिम्मेवारी पनि आएको छ, हाम्रो अनिराज क्रान्ति पुरा गरिन्छ।
कुरा गर्नुभयो तपाईँले उमेर हदको कुरा गर्नुभयो सरले। जस्तो उमेर हद तपाईँको यो तपाईँ अलि तपाईँहरूको सङ्गठन अलि अपरिपक्व अगाडि बढिरहेको प्रमाणित हुँदैछ। किन भन्दाखेरि जस्तो उमेर हदको कुरा त तपाईँहरूले विधान सम्मेलन गरेर त्यहाँबाट उमेर कति बनाउने के गर्ने भनेर विधिवत रूपमा आउनुपर्ने हो। यो सम्मेलनको बिचमा कुरा उठाइदिने, त्यत्रो खर्च भएको छ, स्थगित गर्ने, फेरि अर्को खर्च गर्ने भने चाहिँ अलि अपरिपक्वता भएन भने
होइन, त्यो एउटा कस्तो हुन्छ भन्दाखेरि अहिले खुल्ला, हाम्रो अहिलेको खुल्ला समाज र हिजो अब हामी भूमिगत कालमा पञ्चायत कालमा पनि चुनाव गर्दै आएका मान्छेहरू, किनभने त्यो बेलामा कहिले हामीले प्रवासमा गर्थ्यौँ, कहिले स्वदेशमा गर्थ्यौँ, कहिले कहाँ गर्थ्यौँ, कहिले जङ्गल मतलब भनौँ न छैटौँ राष्ट्रिय सातौँ राष्ट्रिय सम्मेलन नै हामीले छैटौँ ठैबोमा गरेका थियौँ, सातौँ राष्ट्रिय सम्मेलन चाहिँ हामीले एउटा चाहिँ के छ भने काठमाडौँ नजिकैको कुनै उसमा गरेका थियौँ होइन।
त्यति बेला जङ्गलमा गर्नुभयो, अहिले त खुला भनौँ
तर अहिले त त्यो होइन नि, खुल्ला छलफल गर्दा जब निकास निक्लिँदैन भनेदेखि उहाँहरूलाई चाहिँ फेरि के छ भने मतदानको प्रक्रिया हो जेमा पनि होइन। खुल्ला चाहिँ के छ भने छलफल गरेर टुङ्गोमा पुग्यो भने टुङ्गोमा पुगिसक्थ्यो। अब उहाँहरूले चाहिँ विभिन्न इस्युहरू उहाँहरूसँग छ, छलफल छ, त्यसलाई जायज मानेर त्यसो भए मतदानको आधारमा टुङ्गो पुर्याउ भनेर चाहिँ अस्ति भदौमा गरेकै हो। अब 5 दिन त्यत्रो भीषण आगो के अरे पानी पर्यो, चिल्ली बिल्ली भए, विद्यार्थी साथीहरू रुझेर कोही कता कोही कता भयो दसैँको मुखमा। अब त्यो चाहिँ सबैलाई चाहिँ दसैँमा घर नपठाएर चुनाव गर्ने कुरो पनि भएन, त्यस कारण हामीले स्थगित गर्नु उपयुक्त ठहराएर स्थगित गऱ्यौँ। अब अहिले चाहिँ के छ भन्दाखेरि अब अहिले सहज वातावरण पनि छ, सबै छ र उमेरको हद चाहिँ के छ भन्दाखेरि मतदानबाटै टुङ्ग्याउनु पर्ने भएको कारणले विधिसम्मत ढङ्गले टुङ्ग्याउन खोजेको त लोकतान्त्रिक विधि पद्धति अनुसार त सबैले स्वागत गर्नु पर्यो होइन र?
त्यो त हो। अनि जसरी तपाईँको खुला सत्र मतलब चाहिँ त्यो सम्मेलन उद्घाटन गर्ने क्रममा नेकपा माओवादी केन्द्रका चाहिँ अध्यक्षले भन्नुभएको थियो, हाम्रो सम्मेलन विद्यार्थीको सङ्गठनमा यो सम्मेलनमा विद्यार्थी नेतृत्व चयन गर्ने कुरोमा पार्टीको कुनै हस्तक्षेप हुन्न भन्नुभएको थियो।
हुँदैन
तर 5 दिनसम्म घमासान चलेको, तपाईँको 3-4 दिन चलेको जुन सम्मेलन चल्यो त्यहाँ पुरै राजनीतिक हस्तक्षेप भएको देखियो। तपाईँको पार्टीको नेताको इन्टेन्सन, कुन पार्टीको कुन नेताको कसलाई ल्याउने इन्टेन्सन हुन्थ्यो, त्यो कारणले पनि अवरोध भयो, कसलाई ल्याउने भन्ने अवरोध चाहिँ तपाईँको दृष्टिकोणको कारणले गर्दाखेरि अवरोध भयो भन्ने पनि छ नि सर।
होइन। अब यसो हो, पार्टी होइन होइन, त्यो पार्टीको त कुनै हस्तक्षेप थिएन होइन। अब विद्यार्थीको सङ्गठन भनेको पार्टीको जनसङ्गठन अथवा मोर्चा नै हो, त्यो अग्रदस्ताको मोर्चा हो होइन। त्यहीँबाट विद्यार्थीहरू भनेको बौद्धिक जमात पनि हो, युनिभर्सिटीदेखि होइन +2 सम्म अझ विद्यार्थीसम्म तलसम्म चाहिँ के छ अध्ययन गर्ने विद्यार्थी साथी बौद्धिक लडाइँ लड्नेहरूको होइन, त्यस्तो चाहिँ अब उनीहरूकै भविष्य राष्ट्रसँग जोडिएको होइन, राष्ट्रको भविष्यसँग जोडिएको चाहिँ के छ भन्दाखेरि जमात हो त्यो। त्यस कारणले पार्टीले हस्तक्षेप गरेर त्यो स्थगित भएको होइन।
खालि के हो त भन्दाखेरि हाम्रो अब त्यत्रो विकराल यत्रो देशमा यति अरबौँको क्षति भएको बेलामा चुनाव किन भएन भन्ने कुरो त तर्कसङ्गतै भएन नि। त्यो बेलामा त जीव ज्यान जोगाउने, आम जनतालाई चाहिँ सबै साथीहरूलाई, विद्यार्थी साथीहरूलाई घर पठाउने, दसैँ मान्न लगाउने, त्यो मुख्य को हो भन्ने कुरो नै हेर्ने हो। चुनावै गरेर पनि त आखिरी चाहिँ के छ त्यत्रो बाढी पहिरो काठमाडौँमै केन्द्रित भयो नि त, तपाईँको चाहिँ सबै चाहिँ विपदहरू आपद विपद काठमाडौँमा केन्द्रित भयो। त्यस कारणले हो, कुनै पार्टीको हस्तक्षेप भएको होइन। अब पार्टीभित्र त पार्टी भनेको जीवित होइन संस्था हो, त्यो संस्थामा विविध विचारका मान्छेहरू हुन्छन्, सबैको विचार चाहिँ के छ छलफल अन्तर्क्रिया हुन्छन्, त्यसलाई गुप उगटको संज्ञा दिन पनि त मिलेन।
होइन, तपाईँ पार्टीको ठुल्ठुलो नेताहरूको जो तपाईँको पार्टीभित्र प्रचण्ड पछिका जो सेकेन्ड लिडरहरू छन् उहाँहरूको चाहिँ मत विभाजनको कारण चाहिँ विद्यार्थीहरू बिच पनि हामी प्रत्यक्ष भिडियो पनि बनाएको छौँ, त्यहाँ हानाहानको स्थिति आयो, नाराबाजी भयो एकअर्कालाई होइन।
उहाँहरू कोही आएको छैन, मै जिउँदो छु त्यहाँ।
भनेपछि यो त तपाईँ राजनीतिक पक्ष त्यहाँभित्रको चाहिँ हस्तक्षेप हो नि त।
त्यो कुनै त्यस्तो कुनै होइन। अब कतिपय के छ भन्दाखेरि साथीहरू अब अलिकता यसो ठट्टा मस्करी गर्दा यसो साथीहरू होइन अलिकता चाहिँ के छ भने छलफल यसो उसो गर्दा त्यो एकले दोस्रोलाई चाहिँ कुर्सीले हानेर चाहिँ हस्पिटल त हामीले कसैले गएको देखेनौँ होइन। त्यहाँ भुइँमा यसो उसो होइन अलिअलि त्यो तपाईँहरूले चाहिँ त्यो यसो भनौँ न वाद विवाद अलिअलि छलफल विद्यार्थीहरूको हो, त्यो हुन्छ, स्वाभाविकै हो।
विद्यार्थीलाई त पक्राउनै पऱ्यो नि।
तर त्यस्तो किसिमको गम्भीर प्रकृतिको विवाद त्यहाँ केही पनि थिएन।
अब त्यसो भए यो 13 गते तपाईँहरूले चाहिँ उमेर हदको चुनाव हुन्छ, 17 गते केन्द्रीय समितिका नेताहरूको मतलब चाहिँ केन्द्रीय समितिमा
उमेर हदको चुनाव, केन्द्रीय समितिको चुनाव, पदाधिकारी र सदस्यहरूको चुनाव हुन्छ।
चुनाव हुन्छ
त्यो अब चुनावको कुरा नि तपाईँहरूलाई चाहिँ इन्ट्रेस्टिङ कुरा राख्छौँ। अहिले हामीले लगभग हाम्रो निर्वाचन केन्द्रहरू चाहिँ भूगोल र गैर भूगोल गरेर 75 जिल्लामा गर्ने, 75 जिल्लाको चाहिँ के छ भन्दाखेरि विद्यार्थी साथीहरूको बिचमा आफ्नो आफ्नो मतदान केन्द्र हुन्छ। त्यो कहिले त भन्दाखेरि पर्सि उमेर हदको होइन 13 गतेको, फेरि प्रदेशमा हुन्छ अर्को चाहिँ केन्द्रीय समितिको चाहिँ हाम्रो निर्वाचन 7वटा हाम्रो भूगोलको प्रदेश, एउटा विशेष भन्ने पनि छ, 8वटा चाहिँ के छ भनेदेखि निर्वाचन केन्द्रहरू चाहिँ मतदान केन्द्र हुन्छ।
13 गते।
देशको 8वटा प्रदेश र एउटा विशेष प्रदेशको चाहिँ के छ भनेदेखि त्यो काठमाडौँमै हुन्छ। यसरी चाहिँ के छ भन्दाखेरि 8वटा चाहिँ देशको विभिन्न प्रदेशको चाहिँ मुख्यालयहरूमा अथवा हेडक्वार्टरहरूमा भनौँ न, सदरमुकाम राजधानी भन्दा पनि हुन्छ, प्रोभिन्सको राजधानीमा चाहिँ हुन्छ। त्यस कारणले अहिले हामी नयाँ किसिमको चाहिँ एउटा अवधारणा ल्यायौँ र सारमा तपाईँहरूलाई भन्नुपर्दाखेरि अब गतिशील कुनै पनि सङ्गठन छ भने त्यहाँ चुनाव हुने, निर्वाचित हुने, विरोध गर्न पाउने, मत खसाल्ने नखसाल्ने ओपन खोलिदिएपछि डेमोक्रेटिक ढङ्गले, किनभनेदेखि बाहिरतिर चाहिँ कम्युनिस्टहरूको अलिकता चाहिँ के छ भन्दाखेरि एकाधिकार हुन्छ भन्ने कुरालाई हामीले चुनौती दिनको लागि हामीले चाहिँ के छ भन्दाखेरि खुल्ला उम्मेदवार खुल्ला, हामीले चाहिँ के छ भने उम्मेदवार खुल्ला होइन।
जनवादी केन्द्रीयता लाग्छन् नेताहरू भन्ने पनि।
हाम्रो जनवादी केन्द्रीयतामा पनि हामीले चाहिँ प्यानेल लान्छौँ, प्यानेलमा चित्त बुझ्ने चुनाव गर्ने त संसारकै कम्युनिस्टहरूको हाम्रो पद्धति नै छ नि, त्यो त अरूहरूले भन्ने कुरा त अर्कै हो।
त्यसो भए सर अन्तिममा मैले हजुरलाई प्रश्न गरेँ, तपाईँको आफ्नो व्यक्तिगत धारणा चाहिँ के छ, उमेर हदबन्दी लाग्नुपर्छ कि पर्दैन?
म भोटर्स
विद्यार्थीमा चाहिँ उमेरको हद हुनुपर्छ कि पर्दैन?
एकदम आचार संहिता कुरा हुन्छ, किनभने म प्रमुख निर्वाचनमा म चाहिँ छु होइन, अहिले मिल्दैन, मैले यो चुनाव सम्पन्न नगरुन्जेलसम्म मिल्दैन, मलाई आचार संहिता लाग्छ क्या।
तपाईँको व्यक्तिगत ओपिनियन त राख्न पायो नि। हस्, धन्यवाद।
हस्, धन्यवाद।